बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना अनि शुभ आशीर्वाद दिन चाहन्छु। आशाको किरण, आशाको दीपक, हामी सबैको सहारा बन्नु, सबैले तपाईँलाई चिनुन्, विश्वभरि तपाईँको नाम फैलियोस्। नानु जन्मेको खुसी आज हाम्रो घरमा दीप खुसी भएको खुसीमा सहारा घर कैलालीमा बिहानीको समयमा यो कटहर आमा बुवाका लागि तपाईँहरूको नाममा हामी सेवा गर्न तयार गरी अब यो सेवा हुँदैछ। यो मिठो सेवा बिहानीको ब्रेकफास्टमा हामीले आमा बुवालाई खुवाएका छौँ। उहाँहरूलाई यतिखेर यो मिठो भोजन, यो फलको लागि हामीलाई विशेष गरेर सेवा गर्नुहुने तपाईँप्रति हामी एकदमै कृतज्ञ छौँ। जसले हिजो फोहोरहरू खानुहुन्थ्यो र जसले हिजो सडकपेटीमा व्यवहारिक जीवन जिउन बाध्य हुनुहुन्थ्यो, जस्ता व्यक्तिहरू जसले परिवार, आफन्त, घर परिवार सबैले हेला गरे, ती सबै व्यक्तिहरू सहाराविहीन भए, सहाराको खोजीमा थिए। सहाराको खोजीमा सडकपेटीमा घाम, पानी, हुरी, बतास, रोग, भोग, शोकसँग तडपिरहेका व्यक्तिहरूलाई आज हामीले बिहानीको यो मर्निङ सिफ्टमा बाबु र नानुको यो खुसीमा आज हामीले फलफुल सेवा गरेका छौँ र यसपछि हामी पाहुनाहरूलाई भोजन सेवा पनि गराउनेछौँ र हामी यतिखेर देख्न सक्छौँ। र यो बिहानी ब्रेकफास्टको समयमा हामी उहाँलाई ब्रेकफास्ट गराउँदै, नुहाई धुवाई गराउँदै फेरि हामी उहाँलाई भोजन सेवा गराउनेछौँ। र यो भोजन सेवा गर्नु पूर्व उहाँलाई हातमुख धोएर बिहानीको यो ब्रेकफास्ट हामीले गराउन पाएका छौँ र यो मिठो परिकारका लागि आज हाम्रो व्यवस्थापन भएको छ। खुसी लागेको छ, उहाँहरू पनि रमिरहनु भएको छ र आज यो रम्ने वातावरण सिर्जना गरिदिनु भयो। आफ्नो घरमा आएको खुसीलाई थोरै पर रहेका केही व्यक्तिहरूलाई खुसी दिनु नै परधर्म सम्झिनुभयो तपाईँले।
नमस्कार नमस्कार, हामी आशाका लागि सहयोगी हातहरू नेपालको सहारा घर, सहारा घरका आधिकारिक सामाजिक सञ्जालबाट यहाँहरूमा सेवा लिएर उपस्थित हुने गर्छौँ र हामी बिहानीको सेवामा छौँ। आज मङ्गलबार, आज हामी जन्मोत्सव र खुसीको भिडियो ल्याएर उपस्थित भएका छौँ र बिहानीको समयमा सहारा घरको आँगनीमा यो सुन्दर ठाउँ बर्दगुरिया गाउँपालिका बर्दगुरिया धार्मिक पर्यटक क्षेत्रको यो काखमा सहारा घर छ। आज मिति 2079 4 महिना 31 गते अमेरिका कर्मथलो बनाउँदै आउनुहुने मानवीय मनकारी र मानवता प्रेमी मानवीय मनका धनी सहारा घरका अभिभावक शुभेच्छुक कमला केसीको नाति नातिनी तथा बाबा सुवेश श्रेष्ठ र आमा भरोसा केसी श्रेष्ठको छोरा 3 वर्ष जन्मोत्सव आज परेको छ र यसै गरी छोरीको जन्मले खुसी प्राप्त भएको दिनलाई सम्झिँदै र प्राथम विक्रम श्रेष्ठ र श्री याश्री श्रेष्ठको जन्मदिनको अवसर पार्दै सहारा घरमा पाहुनाहरूलाई यो मिठो भोजन सेवा भएको छ। 31,250 रुपियाँ हामीलाई सेवा पठाउनु भएको छ र वास्तवमा यो सेवामा आज मिठो भोजन सेवा, दाल भात तरकारी चटनी र दही केरा यो भएको छ। यो राम्रो खानाको लागि हामीले उहाँलाई एकदमै यहाँका पाहुनाहरूले आशीर्वाद दिउन् भन्ने कामना गर्दै यो बिहानीको समयमा सेवक तिलानन्द जोशीबाट पानसमा दीप प्रज्वलन गरिदिन अनुरोध गर्न चाहन्छु र हामी सबै पाहुनाहरू मिलेर बाबु र नानुहरूलाई शुभ आशीर्वाद दिन गइरहेका छौँ। सबैले ताली बजाइदिनु होला। Happy birthday to you, happy birthday to you, happy birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभ भावना, तपाईँलाई धेरै धेरै शुभकामना, जन्मदिनको शुभ भावना। फुल फुल झैँ सधैँ फर्किरहनु होला, लाखौँ लाखौँ वर्ष बाँचिरहनु होला। फुल फुल झैँ सधैँ फर्किरहनु होला, लाखौँ लाखौँ वर्ष बाँचिरहनु होला। Happy birthday to you, happy birthday to you. जहाँ दुःख र पीडाले रुमेलेका आत्माहरूको वास हुन्छ, सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा यसरी सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। र हामी बिहानीको सेवामा छौँ। तपाईँले पठाइदिनु भएको सहयोगले यहाँ पवित्र र मिठो भोजन सेवा सम्भव भएको छ। यस्तै यस्तै कर्ममा, यस्तै यस्तै सेवामा सहयोगी दाताहरूको सहयोगको आधारमा मिठो मसिनो खाना यहाँ पाउने गर्छौँ र यो खाना तपाईँहरूको नाममा आज पवित्र होस् र तपाईँलाई जन्म दिने मातापिता र मातापितालाई पनि जन्म दिने मातापिता र सगरोल तपाईँको इष्टकुल देवता र तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि होस् र आदरणीय अभिभावकले सधैँ हामीलाई सेवा वर्षाइरहनुहुन्छ। सधैँ तपाईँलाई यसरी दिन पुगोस्, खान पुगोस्। सधैँ सहारा घरको यो छहारीमा, यो ठाउँमा तपाईँलाई दिन इच्छा हृदय आत्मादेखि हुन्छ र हामी पनि तपाईँले पठाइदिएको सहयोगलाई त्यसरी नै यहाँ समर्पण गर्ने गर्छौँ र यहाँका पाहुनाहरूले यहाँ तपाईँले पठाइदिएको सहयोगले उहाँहरूलाई औषधि युक्त भोजन सेवा हुन्छ, अमृत हुन्छ। तपाईँलाई हामी हृदय हृदयदेखि फेरि पनि नमन गर्दै यी सम्पूर्ण आमा बुवाको तर्फबाट, यहाँ रहेका सबै पाहुनाहरूको तर्फबाट लिएको भोजनले उहाँहरूको आत्मा सन्तुष्टि र मनमा शान्ति भएको महसुस गर्दै तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना र नानु जन्मेको खुसीमा धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छु र आमा बुवाप्रति धन्यवाद, आदरणीय अभिभावकप्रति कृतज्ञ हुँदै हामी तपाईँलाई फेरि पनि आँखा बिस्तारै खोल्दै बत्तीलाई नमन गर्दै ह्याप्पी बर्थडे।
यतिखेर हामी बिहानीको समयमा तपाईँको नाममा पवित्र भोजन सेवा गराउँदैछौँ। तपाईँले पठाइदिनु भएको सहयोग यसरी नै तीन छाक व्यवस्थापन हुनेछ र तीन छाकको जिम्मेवारी लिँदै आफ्ना नाति नतिनी जन्मेको खुसी, नातिको जन्मदिनमा आज हामीले सेवा गर्ने र सेवामा रम्ने अवसर पाएका छौँ भने तपाईँले पनि सेवा गर्ने यो पवित्र ठाउँ पाउनुभएको छ। भोकालाई भोजन सेवा, परसेवामा ईश्वर सेवा भेटिन्छन् भन्ने आत्मीय ज्ञान बोक्दै तपाईँ हामीलाई सधैँ सेवाका भावनाहरू वर्षाइरहनुहुन्छ। हो, जसलाई भोक छ त्यसलाई भोजन सेवा गराउनु, जसलाई पानी प्यासले पानी तडपिरहेको हुन्छ उसलाई पानी प्यास दिनु, नाङ्गो शरीरलाई वस्त्र दिनु, खाली खुट्टालाई चप्पल दिनु, बस्नका लागि ओत लाग्न टिन अथवा विभिन्न घर बनाइदिनु र आफूले जीवनमा केही गर्न सके आफूले कमाएको केही अंश यसरी नै सेवामा समर्पित र भावले अगाडि बढाउनु तपाईँ हाम्रो मनुष्य जीवनको कर्तव्य अनि धर्म रहन्छ। आज तपाईँ पटक पटक सेवामा हौसला दिई सहयात्रा गर्दै हामीलाई थप प्रेरणा दिइरहनु भएको छ। हामीले महसुस गरेका छौँ तपाईँको सेवालाई हामीले महसुस गर्दै जाँदा यहाँले पनि हाम्रा सामाजिक सञ्जालबाट तपाईँले गरेका सेवालाई प्रवाह गरी तपाईँसम्म पुगिरहँदा तपाईँ पनि स्वयं उपस्थिति भई सेवा गरेको महसुस तपाईँलाई भइरहेको अनुभूति दिलाउने नै छ। हो, आज धेरै व्यक्तिहरू सडक किनारामा, आज धेरै व्यक्तिहरू सडक पेटीमा, धेरै व्यक्तिहरू पाटी पौवामा आज मान्छे जस्तो जीवन जिउन पाइरहेका छैनन्। आज उहाँहरूको जीवन नर्क जस्तै छ, उहाँहरूको जीवन सङ्घर्ष छ। हो, हुरी बतास, पानी, घाम, धुप, छाया, बर्खासँग, जाडोसँग उहाँहरू खेली आफ्नो जीवन जिउन सङ्घर्ष गरिरहनु भएको छ। हो, यी व्यक्तिहरूले खाइरहेको प्रत्येक घाँस घाँसमा हजुरलाई आशिष र दुवा मिलिरहनेछ। हो, उहाँहरू बोल्न जान्नुहुन्न, कतिपयले हेर्न जान्नुहुन्न, कतिपयले भाव प्रकट गर्न जान्नुहुन्न, कतिले सुन्न जान्नुहुन्न, कति हिँड्न जान्नुहुन्न। विभिन्न किसिमका बहु अपाङ्गत भएका व्यक्तिहरू आज यहाँ अटाएका छन्। हो, हाम्रो जस्तो मिठो कुरा र मसिनो कुरा भन्न नजान्लान्, तर उहाँहरूको पनि भोक लाग्ने आत्मा छ र उहाँहरूको पनि पवित्र मन छ। आज पवित्र मन र भावनाले तपाईँलाई शुभ आशीर्वाद दिनुहुनेछ। तपाईँ बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना अनि नानी जन्मेको सबैलाई खुसी र तपाईँलाई धेरै धेरै धन्यवाद।